दामी देखिरहेको रहेछ कि के भन्नु यो सिटी त्यत्रो एक वर्ष हुन लागिसक्यो होइन, 100 पनि पुग्दैन, के भएको यस्तो यत्तिको त बेच। Hello good morning everyone, welcome छ मेरो च्यानलमा। आज चाहिँ म बिहान बिहान मर्निङ वक हिँड्दैछु होइन। लास्ट सेट मेरो हेडफोन फुटिहाल्यो नि म आमा आमा, म चाहिँ के हो भने त्यति साह्रो त मोटी भएको छैन कि, तैपनि कस्तो मोटी मोटी फिल जस्तो लाग्यो क्या। अनि आजभोलि त काम पनि छैन नि त, त्यही भएर अनि खाना खाने बित्तिकै सुत्ने बानी भएछ। झन् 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 मोटाउँदै गएको जस्तो फिल भयो क्या मलाई चाहिँ होइन। त्यही भएर चाहिँ म आजबाट मर्निङ वक हिँड्ने प्लान बनाएको छु। त्यही भएर welcome छ होइन मेरो फर्स्ट मर्निङ भ्लगमा। अनि अरू चाहिँ के हो भने म चाहिँ पहिला पहिला चाहिँ धेरै कुद्थेँ यो ठाउँमा, तर धेरै समय भइसकेको थियो क्या यसरी नहिँडेको। अहिले चाहिँ यसरी हिँड्न थालेको हो। भर्खर 5 नै बजेको छैन होइन, तै पनि उज्यालो त कति छिटो हुँदो रहेछ। आमा आमा, धेरै छिटो बढ्ने क्या। बिहान म 4, 4:30 बजी उठ्दाखेरि त झर्लङ्गै उज्यालो। ओहो, म त छक्कै परेँ। सफ यता चाहिँ नजाऊँ, यता चाहिँ म 1-2 दिन पछाडि जान्छु होइन। आज चाहिँ मेरो रुट भनेको यस्तो हो, किनकि घरदेखि प्लान गरेर आउनु पऱ्यो नि कता जाने भनेर। आमामामा पोखरी रहेछ, ओ my God. यता नि होटल छ, यता त अब भइहाल्यो होइन। अनि यहाँभन्दा माथि चाहिँ फुटबल ग्राउन्ड छ क्या। फुटबल ग्राउन्डमा चाहिँ एकचोटि पस्नै पर्ने हुन्छ, किनकि यस्तो ठुलो ग्राउन्ड बनाएर राखेको छ होइन, किन नपस्ने हामी। अनि यतातिर चाहिँ वाल लगाउँदै हुनुहुँदो रहेछ, यतातिर चाहिँ वाल लगाउँदै हुनुहुँदो रहेछ क्या। फेरि यसपालि त के साह्रो हौ, हाम्रो गाउँमा त काम गर्ने मान्छे पनि पाएको छैन भने यता नि काम गरेको छ, उता नि काम गरेको छ, ठेकदारहरू काम गर्ने मान्छे नै छैन भन्नुहुन्छ है। अनि त्यसो त्यहाँ नि मान्छे नपुगेको रे, त्यहाँ नि मान्छे नपुगेको रे। अनि हामीले लगाउनु भनेको त छोरी मान्छे हुँदैन अरे। अनि के छोरी मान्छे र छोरा मान्छे चाहिँ छुट्टै छुट्टै हुन्छ कि क्या हो है। झन् हामी त कति सजिलो छ हेर्नु न, काम सकुन्जेलसम्म त छोरा मान्छेले जति नै गरिदिन्छ क्या अरे। अनि फेरि पैसा पनि छोरी मान्छेलाई कम छोरा मान्छेलाई बढी रे क्या, हेर्नु न। होइन होइन, तर म चाहिँ के हो भने, तर यो ऊ भन्न त खोजेँ होइन, म चाहिँ काम छोरा जस्तै गरिदिन्छ हौ, कुनै कुनै चाहिँ सक्दैन होला होइन। यो हेड मिस्त्रीहरूलाई त कम्पेयर गरेर पनि ठिक छैन, किनकि अब उनीहरू भनेको हेड भनेको हेड नै भइहाल्यो होइन। तर के कुनै कुनै लेभल काम गर्नुहुन्छ नि, तै पनि उनीहरूलाई भन्दा नि केटी मान्छेले कम रे क्या। हेर्नु न, अब यो चाहिँ अस्ति नै भइसकेको छु होइन, काम भयो यो फुटबल चाहिँ भइसक्यो छ। अस्ति नैको पालामा त कतिले हेर्नुभयो होला, कतिमा लाइभ भिडियो नि देखाइरहेको थियो। अनि यहाँ चाहिँ के हो भने पहिले चाहिँ अलि सानो थियो है, अहिले चाहिँ अलि ठुलो बढाएको छ। यतातिर नि बसेर हेर्न मिल्छ, यतातिर नि बसेर हेर्न मिल्छ। अनि ग्राउन्ड पनि आनन्दले कतिपय बाहिरको मान्छेहरू यहाँ प्र्याक्टिस गर्न आउनुहुन्छ, खेल्न आउनुहुन्छ। अनि अर्को कुरा चाहिँ अब यहाँ साधनहरू सिक्न पनि आनन्दले मिल्छ क्या, गेम नभएको बेलामा। म पनि आएको थिएँ यहाँ बाइक सिक्नलाई, तर ग्राउन्डमा मात्रै चलाउन सक्यो, रोडमा त चलाउनै सक्दैन। के भएको त्यस्तो पनि, आमामामामा सक्छु भनेर गर्छु, सक्दै सक्दैन क्या। अनि के साह्रो के भएको थियो, म मात्रै यस्तो हो कि अरू पनि यस्तै हुन्छ हौ त्यो। अनि बाइक त चलाएको यहाँ त आनन्दले ग्राउन्डमा त क्या लड्नै न, अब बुवाले पनि कहिले कहिले त बोकेर हिँड्छु, तर मेन रोडमा चाहिँ चलाउनै सक्दैन। हामीलाई चाहिने भनेको मेन रोडमा होइन, तै पनि त्यसमा गर्न सक्दैन कि किन होला हौ है। आमामामामा बाइक सेन्टरमा सिकाउनु जाउँ भने त्यही एट मात्रै घुमाउँदो रहेछ। अब मलाई चाहियो भनेको त्यही मेन रोडमा कसरी लाने भनेर हो है। अब के भएको के भएको, रहर त छ, इच्छा पनि छ होइन।
अब गर्न सक्छु, आँट पनि छ, जब चढ्छु त्यो बेला चाहिँ सक्दैन। लै लै, हेर्नु त मेरो जिन्दगी के भएको, यस्तो के भएको, आमामामामामा। हट, कुन दिन म नि कुदाउन सक्छु हौ। छोरी मान्छेले बाइक कुदाएको देख्दाखेरि त आम्बो जस्तो फिल हुन्छ, तर म चाहिँ कहिले आम्बो पार्ने हौ केही थाहा छैन। म चाहिँ यसलाई के भन्छ त्यो नि भन्न आएन क्या। यसमा आइपुगेको छु। गोल हाल्ने मान्छे चाहिँ छैन भने चाहिँ गोलकिपर बस्ने ठाउँमा चाहिँ आइपुगेको छु होइन। अनि यो बिहान बिहान के साह्रो तुहिरोहरू आएको हौ आमा। अझ यो त होइन, यो मोबाइलमा कतिको देखिरहेको छ त्यो थाहा छैन। रियल आँखामा त टन्नै के टन्नै आमामामामा देखिरहेछ। टिकटकमा एउटा सुनेको थियो, म त अब कुहिरै कुहिरैले ढाकेर बसिरहेको छु हौ कान्छा भन्ने। अब त्यस्तै त्यस्तै भनौँ भने के भन्नु है, तर रियलमा पनि त्यस्तै छ क्या। ल म चाहिँ फर्केर गएको ल, यो ग्राउन्ड एक चक्कर घुम्नु पर्ला कि क्या हो है। अब यत्रो टाढाबाट आइसक्यो, एक चक्कर त सुरुको दिनमा त घुम्छ हौ आनन्दले, रहरले आएको करले पठाएको भए पो अल्छी लाग्नु होइन, रहरले आएको हो कुद्छ छोरी कुद्छ। 2-3 दिन भइसके पछाडि चाहिँ के लाग्छ कुनै अल्छी लाग्छ कि अल्छी लाग्छ। अनि त्यहाँबाट त उठे पनि हिँड्नलाई अल्छी लाग्छ, कहाँ जाऊँ कहाँ जाऊँ जस्तो भएको छ। तर यसपालि चाहिँ मैले होइन आँटेको छु, म अब सुरुको दिनमा यहाँ भइहाल्यो, अब होइन एक हप्तासम्म म यही रुटमा हिँड्छु, त्यस पछाडि चाहिँ म यता रानीकोट भन्ने ठाउँमा जान्छु होइन। रानीकोट भइसके पछाडि त्यहाँ चाहिँ अलि योभन्दा पनि लङ छ होइन, अब लङ लङ तान्दै जानु पऱ्यो नि। अब के गर्नु, सरकारी जागिर खान्छु भन्दाखेरि भाग्यले साथ दिएन होइन। अब भाग्यले साथ नदिए पनि अरू चिजमा त फेरि ज्यान पनि फिट राख्नु पऱ्यो भर्खर होइन। यतिको लौ लौ खाउ खाउ उमेरमा त ट्याक्क अलिकति सक्ने टाइपले हिँड्नु पऱ्यो नि होइन। तर के गर्नु भन्ने मात्रै हो, दुब्लाउँदैन यो मोटीको जात। अब सानैदेखि मोटी भएर होला माकुरी दुब्लाउँदै दुब्लाउँदैन, झन् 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 गालाहरू के साह्रो मोटो हुँदै गएको हौ, के साह्रो आमामामामामा। त्यत्रो हिँड्छु त्यति उभिन्छु आमा, तैपनि जस्ताको तस्तै। मेरो मात्रै ज्यान यस्तो हो कि अरूहरूको पनि त्यस्तै छ हौ। आमा दुब्लाउँदै दुब्लाउँदैन, खाना पनि त्यस्तै अब कम कम खान्छु होइन अलिकति। अब अस्ति अस्ति चाहिँ रिसले छोडिदिएको, माकुरी जति गर्दाखेरि पनि ज्यान जस्तोको तस्तै हुन्छ भने किन दौडिनु हाँ? अलिकति ज्यानमा परिवर्तन आए पो दौडिनु होइन, ज्यानमा परिवर्तनै आउँदैन। माकुरी जति मिहिनेत गरे पनि त्यतिको त्यति देख्छ। अब चाहिँ फेरि झन् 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 मोटाउँदै गयो भनेर अलि दुब्लाउने कोसिस गरिरहेको छु। त्यही हो। अब म ग्राउन्ड अब बुकले मात्रै एक राउन्ड लगाउँ कि भनेर भनिहालेँ, तर ज्यान र खुट्टाले गरेन, किनकि यो भोलि भन्ने शब्द दिमागमा फिट भएपछि भोलि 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 आउँदो रहेछ क्या। त्यही भएर मेरो दिमागमा नि भोलि फिट भयो, त्यही भएर म पनि भोलि गर्छु भनेर आइहालेँ। तर म भोलि चाहिँ अवश्य गर्छु होइन। अब चाहिँ यताको उकालो चढिसकेँ म, यो चाहिँ उकालो छ होइन, उकालो छ, उकालो हिँड्दैछु लचक लचक। 5 नि बजेको छैन, उज्यालो यति भइसक्यो भनेपछि अरू बेला घरमा यो 5:30 6 बजीसम्म सुत्ने मान्छे त गयो, उज्यालो यतिखेर हुँदो रहेछ। त्यही भएर पो आमा बुबाले ओइ उठ्ने बेला भएको छैन भनेर कराएको त फोकटमा रहेन रहेछ त, किनकि छर्लङ्ग उज्यालो भइसक्यो रहेछ। अनि बोलाउनु त कराउनु त परिहाल्यो नि, फलानाको छोरी त यतिखेरसम्म सुतिरहेको छ है भन्नुभन्दा त आमा बुबाले पनि फलानाको छोरी त छिटो छिटो उठ्दो रहेछ है भन्ने फिल आओस् भनेर होला, त्यही भएर पो छिटो उठाउँदो रहेछ त आमा। मलाई त थाहा नै थिएन यार, अहिले आएर त्यस्तै त्यस्तै लागिरहेको छु। अब 4:45 बजी नै यति उज्यालो भएपछि त जसको आमा बुवाले नि बोलाइहाल्छ नि होइन र। के गर्नु, दुखी आत्मा गाउँघरमा जन्म लिइहालेँ, यतिको त गर्नु परिहाल्यो नि होइन। टुहिरो के साह्रो हो, के साह्रो आमा आमा, पल्लोपट्टि के छ त्यो त देखेकै छैन त आमा। अझ मोबाइलमा त छैन रहेछ, रियलमा त कति हो कति। यो किरा भन्ने चिज छोड्दैन।
यो जुन किरा कराइरहेको सुनिरहनु भएको छ नि, जुन किरा होइन कि, त्यसको नाम जुन किरा होइन, त्यो यो किरा कराइरहेछ नि, यो सानोदेखि छोड्दैन रहेछ। मैले थाहा पाएँ, सानोमा जङ्गल जाँदाखेरि पनि यसकै आवाजको साथमा हिँड्थेँ। अहिले यत्रो ठुलो भइसक्यो, तैपनि छोडेको छैन। मान्नुपर्छ यो किरालाई। मान्छे कति मान्छे आए लाइफमा, कति मान्छे गए, तिनीहरूले कतिले त बिर्सेर नै गइसक्यो, त्यो किराले भने छोडेको छैन। त्यही भएर जनावर भनेको जनावर नै नमरुन्जेलसम्म पनि नछोड्दो रहेछ। हेर्नु न, भोलि पर्सि बिहे गरेर गाउँघरमा पुग्यो भने नि त्यो किराले छोड्नेवाला छैन। मलाई चाहिँ त्यस्तो लाग्छ है। आ लु, नछोटे नछोडोस्, झन् सानैदेखि देखेको सुनेको किरा भन्ने हुन्छ नि होइन। ल है, म चाहिँ अब एकचोटि त रनिङ गर्छु। अब हिँडेर मात्रै भएन नि होइन, हिँडेर त अब हिँडेको जस्तै भइहाल्यो। यता नि नजाऊँ, यता केही समयपछि जान्छु होइन। यता लाग म, अब म यहाँबाट छिर्छु। ल हिलो आमा। लु, अब चाहिँ म चाहिँ सोलिङ बाटो आइसकेँ। यहाँ चाहिँ सामान झारेर राखेको रहेछ, ढलान चाहिँ भएको छैन होइन, किनकि ढलान कहिले हुन्छ त्यो थाहा छैन। अब आजभोलि फेरि बर्खाको सिजन, अब के अरे काम गर्छु भन्दा भन्दा पानी नै आउन सक्छ होइन। फेरि यो ढलान कस्तो गरिसके पछाडि त यो बाटोको चाहिँ रोक्न मिल्दो रहेछ, घरको चाहिँ अब मिल्दैन नि त ढलान। यहाँ चाहिँ किन नगर्नु भएको नि थाहा भयो होइन। अनि घरको त अब सुरु गरिसकेपछि त छोड्न मिल्दैन रहेछ, बाटोको चाहिँ मिल्दो रहेछ, किनकि लङ लङ भएर होला होइन। अनि यहाँ चाहिँ कति भइसक्यो क्या यो रोकेको। अब खोइ के कुराले नमिल्या हो थाहा छैन। हुन त अब बर्खाको सिजनमा आँटिसकेपछि त्यो बेला पुऱ्याउनु पर्यो, तर त्यहाँ चाहिँ किन नगर्नु भएको त्यो बुझ्न सकेन होइन। अब फेरि अर्को चाहिँ के हो भने यो जुन ढलान छ नि, यो सिमेन्टी, यो त डल्लै भइसक्यो होला हौ। यस्तो आमामामामा, ठेकदारहरू बुद्धि नभएको ठेकदारहरू आफै घाटा खोज्छ क्या, किनकि यो झारेको त टन्नै भइसक्यो, एक महिना नै बढी हुन लागिसक्यो। यस्तो बर्खाको सिजनमा पानीले अलिकति लत्तै भिज्यो भने त सिमेन्ट त गयो त होइन। अब अनि त्यसो चाहिँ गर्नै आउँदैन। अब सामान गिटी पनि रहेछ, बालु पनि रहेछ, सिमेन्ट पनि यसरी प्याक गरेर राखेको छ। अनि यो थुन्सेहरू, यो थुन्से चाहिँ हामीले बोकेको थिएँ होइन। अनि त्यस पछाडि चाहिँ यो खोइ त्यहीँ किन राख्नु भयो, अब आएर हेरेर होइन, टाइम मिलाएर गरेको भए त अलिकति हुन्थ्यो नि, आफूले पनि दाम आउँथ्यो। अब बाटो पनि यसरी अघि बाटो बन्द भनेर लेखेर राखेको रहेछ होइन, त्यो चाहिँ देखाउन पाएन, त्यो पनि खोल्थ्यो। अब नयाँ नयाँ मान्छे, अब फेरि यहाँ माथि चाहिँ एउटा गुम्बा छ के होइन, गुम्बा छ। अनि त्यस पछाडि चाहिँ त्यहाँ घुम्नलाई अब कतिले त गाडी लिएर आउँथ्यो, यहाँ पनि सिमेन्टी रहेछ। अनि त्यस पछाडि चाहिँ घुम्नलाई आउँथ्यो। अब कतिलाई त अब त्यहाँ भन्ज्याङबाट फेरि, भन्ज्याङ भन्दा पनि पिकनिक स्पटबाट यो गुम्बा एकदम राम्रो देख्छ क्या। अनि त्यहाँबाट आउनेलाई इच्छुक भएर आउनु भएर अनि यहाँ आएर फर्केर जानु पर्दाखेरि त कस्तो नराम्रो फिल हुन्छ नि त होइन। अनि त्यस्तो चाहिँ किन रोकेर राख्नु भएको त्यो थाहा भएन। यो चाहिँ पुरा गरिदिनु भएको भए अलि राम्रै हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि त्यस पछाडि त खोइ ठेकदार पनि हरायो, कामदारहरू पनि हरायो। कामदार अब एउटा म चाहिँ मुनि हो होइन, मलाई नै बोलाउनु भएको थियो, तर काम त यति मिहिनेतको साथ गरेँ के भन्नु, आमामामामामामा, काम त काम छोडौँ तपाईँहरू, एकछिन एक मिनट सुत्त बस्न पाएन। तर के गर्नु, मुर्दारहरूले पैसा चाहिँ मलाई दिएन, दिन त दियो, फुल पैसा दिएन क्या। कति माग्नु हौ, कति माग्नु, लाज सुत्त भइसक्यो। अब चाहिँ म तपाईँलाई गुम्बा देखाइदिन्छु है त। ओ यो चाहिँ लाकरीको गुम्बा स्तूपा, बिचरा उहाँ दाइहरूले, बाहिरको दाइहरूले बनाउनु भएको थियो। जे होस्, अहिले उहाँहरू कहाँबाट कहाँ पुग्नु भइसक्यो होला। यहाँ चाहिँ जस्ताको त्यस्तै छ होइन। अनि यहाँ चाहिँ कति मान्छे आउनुहुन्छ कि हेर्नको लागि, यो हेर्नको लागि। त्यहाँ फेरि बस्ने ठाउँ पनि छ नि त आनन्दले। अनि डाँडा काँडा ऊ माथि यो जुन टावर जस्तो देखिरहनु भएको छ नि, त्यो चाहिँ फुलचोकीको डाँडा। हेर्नु त कति नजिक देखेको, आमामामामामामा, हिँडेर गयो भने चाहिँ 4 घन्टा पनि पुग्न गाह्रो हुन्छ। अहिले चाहिँ कस्तो दामी देखिरहेको हेर्नु न। अनि त्यसको मुनि चाहिँ तुइरो रहेछ क्या यतातिर चाहिँ है। यो अलि छेउतिर हेर्नु त, यतातिर चाहिँ ऊ रहेछ भनेपछि त त्यहाँबाट झन् केही देख्दैन होला। बिहानको नजारा त यस्तै हो। यता त हरियाली हेर भन्दाखेरि त अब बाँदर के अरे यो कुहिरे कुहिरेले छेकेर थपक्क बस्या हुन्छ, के हेर्नु होइन। वाउ, तर केही छैन। अब हरियाली रियल आँखाले त यस्तो छेउछेउ छेउछेउ हेरेर नि पुगिहाल्छ नि होइन। तर गाउँघरमा मर्निङ वाक हिँड्नलाई पनि रमाइलो छ हो। जताततै आनन्दले हिँड्न नि पाइयो। एउटा अब बाटो पनि चिनिरहेको हुन्छ, कता जाँदा कहाँ पुग्छ भनेर होइन। अनि त्यस पछाडि डाँडाको टुप्पो टुप्पो पुगेपछि त मुनि मुनि नि हेर्न पाइयो। अनि त्यस पछाडि वन जङ्गल पनि हेर्न पायो, बाटाहरू पनि अब कस्तो रहेछ भनेर हेर्न पनि पाइयो। जे होस् पाउँछ आनन्दले। अब के भन्नु खै, ठिकै छ हौ। म चाहिँ होइन ऊ मुनि एउटा मन्दिर देखिरहनु भएको छ नि, यो निलो जस्तोको, त्यहाँ पुग्नुपर्ने मान्छे हो होइन। तर म कहाँ छु? पारी यता डाँडामा छु। अब म यति घुमेर सर्लक्क त्यहाँबाट ओर्लिने प्लान बनाएको छु होइन। अनि आज चाहिँ धेरै हिँडेन जस्तो लाग्यो मलाई, थाकेको केही फिल भएको छैन। सायद त्यो बोल्दै हिँडेर होला होइन, दौडिएको भए चाहिँ अलिअलि भए पनि थाकिन्थ्यो होला, तर छैन। मान्छे यसरी लुकुर लुकुर हिँडिरहेछ, शिरदेखि पाउदेखि खुट्टादेखि ज्यानसम्म त ओहो। ए ल कस्तो राम्रो बाटो हेर्नु न आमा। ओ ल फाइनली ढलान पनि अब सकियो यहाँको चाहिँ, हिँडेर क्या, हिँडेर गरेर होइन, हिँडेर। ल यहाँदेखि चाहिँ अब फेरि कच्ची रोड आइहाल्यो। ठिक छ, केही छैन। बाटो त अब सकियो पनि यतातिर त राम्रै छ नि होइन। अनि यो भिडियो चाहिँ कस्तो लाग्यो त्यो पनि भन्दै जानु, अनि यसो सेयर पनि गर्दै जानु। त्यत्रो एक वर्ष हुन लागिसक्यो होइन, 100 पनि पुग्दैन, के भएको हो यस्तो यत्तिको त बेइज्जती। तर केही छैन, यो भनेको एउटा राम्रो भयो भने चाहिँ एकदम राम्रो हो, नभए पनि अब भोलिको दिनमा भिडियोहरू चाहिँ हेर्दाखेरि कस्तो सम्झना आउँदो रहेछ, त्यही खुसी लाग्छ। म पहिला पहिला बनाएको भिडियोहरू होइन, योभन्दा एक वर्ष अगाडि हामी उता कलेजबाट लास्ट फाइनल दिनमा, 12 सकेर फाइनल दिनमा स्वयम्भू घुम्न गएको क्या, त्यो बेलाको भिडियो पनि मैले हालेको रहेछु। त्यो बेला चाहिँ अब मिलाएको होइन कि यत्तिकै हालिदिएको रहेछु, तैपनि त्यो हेर्दाखेरि पनि कस्तो सम्झना आउँछ होइन। त्यो दिनमा चाहिँ अब हामीले यो यो गरेको भनेर पनि सम्झिँदो रहेछ, त्यो चाहिँ खुसी लाग्छ हो मलाई। अनि अब फेरि कस्तो स्यास्या भएको। अनि त्यहाँबाट चाहिँ अब हेरेको थिएँ हामीहरू को को गएको, कसरी मनायौँ होइन, अलिअलि सर्टतिर लेखेको थिएँ, त्योहरू खुसी लाग्दो रहेछ हेर्दाखेरि। अनि भिडियोहरू अरू अरू हेर्दा पनि यो बेला त म यो गर्दै रहेछ है भन्ने पनि हुँदो रहेछ, त्यो चाहिँ हेर्न पाउँदो रहेछ, त्यो चाहिँ खुसी लागिरहेछ। यो अब भिडियो त त्यस्तै हो, भोलिको दिनमा अब 4-5 वर्ष पछाडि यो भिडियो हेर्दाखेरि पनि म सायद त्यस्तै हुन्छ होला। अनि भोलिको दिनमा बुढी हुँदाखेरि पनि म यतिको उमेरमा चाहिँ यस्तो गरेको रहेछु भनेर हुँदो रहेछ। म यता चाहिँ नलागौँ, किनकि धेरै उज्यालो नै भइसक्यो होइन। यहाँ माथि नै फेरि घरहरू छ कि, अनि कहाँ गएर आएको किन गएर आएको भनेर सोध्नुभन्दा त कुनै दिन जान्छु, भिडियो बनाउँछु। आजको लागि चाहिँ यत्तिकै होइन, त्यता नजाऊँ, म तलतिर झर्दैछु। अब सर्टकट बाटो चाहिँ यो भइहाल्यो। भन्ज्याङको चोक पनि देख्छ कि, हेर्नु न त्यो लाइट त आमामामा यति पावरफुल रहेछ कि के भन्नु हौ आमा। ल यहाँबाट देखिने नजारा तुइरै तुइरैले छेकेको छ।
कुकुर पनि भोक्दो रहेछ। आमामामामा, वा फुलै फुल, चिप्लेर धन्नै मरेको। लै लै। मान्छे हेर्नु पर्यो। हौ बम। मे हुइसिवा। च्यासलजी। ह्राङनीला गङकर सिगेन हाबो। तल, तल। यस्तो यस्तो डिजाइनले बनाएको छ कि के भन्नु हौ। यो घर चाहिँ फेरि मलाई यस्तो दामी लाग्छ कि के भन्नु। आमा, दुई कोठाको भए पनि यस्तो दामी छ कि यो घर, हेर्नु न। लाकरीबाट प्रायःले कस्तो दामी राम्रो घर भन्नुहुन्छ क्या। अब चाहिँ म सिँढी ओर्लेर जान्छु, यो सिँढी होइन, हेर्नु न। आमामामामा, कस्तो दामी देखेको। My Lord. वा, मेरो घर चाहिँ अलि तल पऱ्यो क्या, यता तल पऱ्यो। हेर्नु न, यहाँ चाहिँ कस्तो दामी। आम्बो, यस्तो दामी देखिरहेको रहेछ कि के भन्नु यो सिँढीमा हौ। आमामामामामा, वा, नै लडेर मरेको। जुका आउँछ, बस्नु त मन छ नि, तर के गर्नु हौ। आमामामामामा, वा। हेर्दा हेर्दा आइपुग्न लाग्यो। ओ my God, जुका टाँसी क्या हो। मर्निङ वाक हिँडेर छोरी आइपुग्न लाग्यो। आम्बो, मेरो घरको चाहिँ जस्तो देखिसकेँ, यहाँ मुनि छ होइन। ल, यस्तोमा हिँड्न पाए पो अलिकति हुन्छ जस्तो छ त होइन। यस्तोमा नहिँडेपछि त ल। अरूभन्दा पनि बाटो हेर्नु नि, बाटो यस्तो दामी आइरहेछ के भन्नु। आमा, अलिकति अझ यो बर्खा सिजन भएर होला घाँसै घाँस भएको होइन। बर्खा सिजन नभएको भए चाहिँ सायद घाँसहरू यति हुँदैन थियो होला। फेरि हाम्रोतिर चाहिँ अर्को दुःखी कारण चाहिँ के हो भने जुका आउँछ क्या, जुका, जुका टन्नै आउँछ हौ। यता त खुट्टामा लाग्न नै बेर छैन। हेर्नु न, ओहो। आइपुग्यो। जति एकछिनको रमझाया अरूको ठाउँ रमाइलो लागे पनि आफ्नो टोल भनेको आफ्नै हुँदो रहेछ। यति मन गार्डन गार्डन हुन्छ के भन्नु हौ। मलाई चाहिँ मेरै एरिया स्वर्ग जस्तो लाग्छ, जति खाल्टोमा परे पनि। लै लै। ल, म चाहिँ आइपुगेँ फाइनली। एक राउन्ड घुमेर म ठ्याक्कै एउटा सेल चाहिँ मैले बनाएँ, किनकि म यहीँ बाटो गएको थिएँ, यहीँ बाटो आएर गर्दैछु। यो चाहिँ मेरो घरको टोल। वा, दामी आउँछ हौ। घर चाहिँ यो भइहाल्यो। बिचरा यो भित्र पनि घर छ कि यस्तो दामी, त्यो चाहिँ देखाउनै पाएको छैन, म देखाइदिन्छु है। फेरि हाम्रोपट्टि चाहिँ आएन रहेछ भन्ने हुन्छ नि त। ल, ल, यो चाहिँ ल आइपुग्यो। हाम्रो चाहिँ फेरि घर त्यति धेरै छैन, तैपनि यतिको नि ठिकै छ हौ। धेरै घर भयो भने धेरै कुराकानी बढी हुन्छ, त्यस्तो के काम। हेलो, यहाँबाट पनि बाटो छ होइन मेरो घर जाने चाहिँ, तर म चाहिँ यहाँबाट नजाऊँ, म यताबाट घुमेर जाऊँ, किनकि म आज धेरै सर्ट बाटो छानेको छु, त्यही भएर लङ बाटो आओ। मकै हाम्रोतिर चाहिँ यत्रो भयो है, तपाईँहरूकोतिर कत्रो भयो त्यो चाहिँ थाहा भएन। हाम्रोतिर चाहिँ भर्खर यत्रो यत्रो हुँदैछ। वाउ, यो त अवश्य म भोलिको दिनमा हेर्नेछु। मन्दिर, मन्दिर, मैले अघि जुन देखाएको थिएँ नि यो मन्दिर सानो भन्ने, त्यही मन्दिरमा आइपुगेका छौँ होइन। ल, यहाँबाट चाहिँ ओर्लेर मेरो घरतिरतर्फ लागौँ। ल, म चाहिँ अब घर गएर मेरो ड्युटी ओपन गर्छु। घरमा जान्छु। यो कपडा भन्ने चिज जताततै उ गरेर खोला छेउको हेर्नु, खोला बर्खा सिजन लागिसक्यो, खोला चाहिँ फेरि ठुलो छैन क्या। कस्तो घचाङ कुचुङ, तर गाउँघरको घर त्यस्तै त हो नि, होइन? ल, ट्याक्क। ल, अब चाहिँ म तालासाला खोलेर मेरो ड्युटी गर्नुपर्ने हुन्छ। म अरू बेला चाहिँ यही सोचेर क्या नगएको थिएँ, होइन, अस्ति अस्ति चाहिँ, किनकि अब बिहान उठ्ने बित्तिकै गर्नुपर्छ, यो सरसफाइ गर्नुपर्छ भन्ने लाग्थ्यो नि त। त्यही भएर चाहिँ म जाँदैन थिएँ। आजभोलि चाहिँ अब अलिक छिटो गएर किन बढी सुत्नु, होइन, दिउँसो नि जसरी नि एकचोटि न एकचोटि सुतिहाल्छु भनेर चाहिँ म जान खोजेको छु। यो चाहिँ मेरो ड्युटी। अब मैले यो सब सरसफाइ गर्नुपर्ने हुन्छ कि, होइन। तपाईँहरू पनि आउनु ल, फोन पे पनि चल्छ आनन्दले, क्युआर पनि। ल, सर्लक्क यो चाहिँ अब खोल्नुपर्ने हुन्छ कि, होइन। के गर्नु, ड्युटी त सुरु गर्नु परिहाल्यो है। यो चाहिँ यहाँबाट देखिने नजारा मैले टिकटकमा पनि हालेको थिएँ, तर त्यो बेला चाहिँ कुहिरै कुहिरो थियो। अनि यो चाहिँ आज भ्लगमा हाल्नको लागि खिचेको, हेर्नु न। यहाँबाट देखिने दृश्य चाहिँ यो हो, होइन। अनि फेरि यो अगाडिबाट चाहिँ यसो देखिन्छ कि, घरहरू त देख्दैन, तैपनि अब खोला देख्नुहुन्छ तपाईँहरूले। अनि आनन्दले मकैबारी, अब भोलि पर्सि तोरीको सिजनमा फेरि यस्तो दामी देख्छ कि के भन्नु है। अनि मेन रोड, त्यहाँ चाहिँ मान्छे हिँड्दै हुनुहुँदो रहेछ। ल, यहाँबाट त्यस्तो भ्यू देख्नुहुन्छ। अनि मेरो चाहिँ अब फेरि त्यही हो, अब यो सरसफाइ गरेर ड्युटी त गर्नु परिहाल्यो। ल, अब म नि मेरो यो ड्युटी सकाएर त्यस पछाडि चाहिँ म एकचोटि नुहाउँछु, होइन। अनि त्यस पछाडि अब यो नुहाउनु चाहिँ पर्नेछ, किनकि अहिले दौडेर आएको त्यो एउटा पसिना छ, अनि एक दिन दुई दिन भइसक्यो ननुहाएको, त्यही भएर नुहाउनु नै पर्ने हुन्छ क्या। अनि अब नुहाएर मेरो कामसाम, अब मेरो काम भनेको यही हेर्नु न फेरि कस्तो भने दिनभरिको यहीँ बसेको कारणले गर्दाखेरि चाहिँ भ्लग कन्टिन्यू नदिएको के। अब हुन त सब्सक्राइबर नबढे पनि भ्यू के अरे भिडियो, सरी, भिडियोहरू चाहिँ म हालिरहन्थेँ, तर एउटै ठाउँको कति खिच्नु भनेर चाहिँ मैले खिचेन। त्यही भएर आज चाहिँ बिहान बिहान दौडेर हेर्नु न कस्तो टल्केको आएको। अनि बिहान बिहान अब कुनै कुनै नयाँ ठाउँ, होइन, अब एक्लै हिँडिरहनुभन्दा त मोबाइलमा बोलेको पनि क्या अरू कोहीसँग बोलिरहेको छु कि भन्ने फिल चाहिँ मलाई हुँदो रहेछ। त्यही भएर चाहिँ मैले सानो सानो खिचेको छु, होइन। अनि त्यस पछाडि चाहिँ अब त्यही हो, अब 1 घन्टाको समयमा मैले जति खिचेँ त्यही 1 घन्टाको त पुरै खिच्न त सकेन। त्यस 5-10 मिनटको कति मिनट चाहिँ भयो कुनै यो खिच्न थालेको चाहिँ त्यही बनाएको छु। अब दिउँसोको चाहिँ नबनाउने, किनकि दिउँसो दिनभरि म यहीँको यहीँ यहीँको के खिच्नु है। अब त्यो बुढापाका हुनुहुन्छ, उहाँहरूसँग बोलिरहेको हुन्छ, त्यो अरू प्राइभेट बोलेको त्यो खिचेर हाल्ने कुरो भएन। त्यो नि फेरि आफ्नै ल्याङ्ग्वेजबाट बोल्नुहुन्छ कि, यतातिर चाहिँ नेपाली खासै बोल्नुहुन्न। अब बाहिरको मान्छे आयो भने मात्रै हो नेपाली भनेको त, नत्र हाम्रो त आफ्नै तामाङ भाषा नै बोल्नुहुन्छ। त्यही भएर चाहिँ अब त्यो फेरि अब कतिले त तामाङ भाषा बुझ्नुहुन्छ, कतिले बुझ्नै हुन्न, होइन। त्यति साह्रो नबुझ्ने टाइपको त त्यो सब्सक्राइबर छैन, तैपनि कुनै कुनै त अब कुनै कुनैले झुकेर हेर्नु भए पनि अब तिनीहरूले त बुझ्न सक्दैन नि त। त्यही भएर बिहानको मात्रै बनाएको छु। अनि भिडियो कस्तो लाग्यो त्यो पनि भन्दै जानु, होइन। Have a good day है त सबैजनालाई। Bye bye.